यो वर्षको पहिलोचोटि घाँस काट्नेमा डोको बोक्ने हिँडेको म पहिले सुरु। धान कस्तो हरियो भइसक्यो। बल्टु बाजे खै त? ए, तिनीहरू पनि अबेलै खाने है भात त। ए आउला नि त। बाख्रालाई अरे यति छानेर काट्नु पनि यस्ता नि बाख्रा पाल्नु।
भैँसी जस्तो कहाँ के?
भैँसीलाई हुन्थ्यो नि यो खुर्केर एक डोको पाऱ्यो भने बस हुन्थ्यो होइन।
जस्तो बानी हुन्छ। गाई पाल्दा
त्यही भएर भैँसी पाल्नुपर्छ अब।
गाई पाल्दा कति जाति हुन्छ जस्तो पाइरहेको।
अनि कति छ होइन यो गाई भैँसीलाई हो भने यो बाख्रालाई छन्दा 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 गरेर हिँड्नु पनि झ्याउ लाग्ने। यो बाटो पनि परेछ भने ट्याक्कै दिएको भए त साला कति राम्रो हुन्थ्यो होला। भोलि पर्सि यता सबै यो खेतहरू घडेरीमा बेच्नलाई टक्क पोलेर।
छोटो छ कि माथि
दुबो त छ रहेछ तर छोटो रहेछ नि त।
काटिरहेर नि
अँ त्यो त भन्नै पर्दैन हाम्रो झ्याङले त हरियै देखिने कति रङ्ग लाग्ने धानहरू सबै। कता जाने?
छ कि छैन, छैन जस्तो नि लाग्यो।
यता त काट्यो होला कि, हेर्दै हेर्नु न कता जाने। छेत्रीको खेततिर छैन होला।
हामी गइरहेको।
ए माया लु लागेछ हो। यसलाई भन्छ कली, सासू घाँस काट्ने, बुहारी छाता ओढेर बस्ने, डोको थापेर बाँकी त्यो गर्ने भएको के त छ। म मान्छेले धान नगोडेर हालत यस्तो छ, यता यस्तो छ। कति फल्छ होला यो धान? आम लिन त्यहीँसम्म हेर्नुहुन्छ। डोको बोक्ने मान्छे म। खेतीपाती वरिपरि अझै यो यता यता यो यताको लाइन पनि गाउँघर हुनुपर्ने होइन। यता यता पुरै गाउँ हुन्थ्यो, कति रमाइलो हुन्थ्यो होला। अब अहिलेसम्म यत्रो पुरै खेतीपाती छ, गोडा दसैँ वर्षमा त भरिन्छ होला मान्छेहरू। हो कहिले घाम बने उगो अब जाउँ घर।
डरै लाग्ने हो कि।
घाँस त्यही गर्नु अब भोलि फेरि शीतल मेटाउँदै कोही ड्युटी आएर यता ड्युटीबाट आएर गर्मीले यता चिसो खानालाई लाइन लाहन कोही। ल ल चस लिनु भान्जी, लिनु बाबालाई बोलाउनु। अब गर्मी भयो, लिनु। टाटा बाई बाई, खानुस् कोका कोला। त्यो बाबाले तर टाङ फर्काएर सुतिरहेको आएछ। बाई।